अध्यक्ष, कार्यक्रम अध्यक्ष विक्रम सुवेदीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन जिल्ला फुटबल सङ्घ म्याग्दीका अध्यक्ष दिलीप बुढाथोकीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन जिल्ला खेलकुद विकास सङ्घका अध्यक्ष दिनेश, यसै गरी आसन ग्रहण गरिदिनु हुन जिल्ला खेलकुद विकास समितिका अध्यक्ष दिनेश केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन जिल्ला खेलकुद विकास बेनी नगरपालिका वार्ड नम्बर 7 का अध्यक्ष रमेश कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन पत्रकार महासङ्घ म्याग्दी।
यो म्याग्दी कप 2079 को व्यवस्थापन समितिमा रहेर संयोजक भएर यो काम गर्न पाउँदा, यो जिम्मेवारी पाउँदा म आफूलाई एकदमै गर्व ठानेको छु। र यसमा मलाई सहजता गरिदिनु हुने जिल्ला खेलकुद विकास समितिका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू, वडा अध्यक्षज्यू, सम्पूर्ण क्लबका अध्यक्षज्यूहरू आफ्ना क्लबबाट दाहिने भई सहयोग गर्नु भइरहेको छ। आगामी हुने यो चैत 1 गतेबाट यो क्लब स्तरीय हुने लिग च्याम्पियनसिपमा सम्पूर्ण यस म्याग्दी जिल्लामा भएका युवा क्लबहरू, फुटबल क्लबहरू आफ्नो अनुशासनपूर्वक सहभागिता जनाइदिनु हुनेछ भन्दै म यो आजको यो पत्रकार भेटघाट कार्यक्रममा हामीले बनाइएका यो म्याग्दी कपमा बनाइएका केही निम्न विवरणहरू भन्न गइरहेको छु। हाम्रो यो विवरणमा हामीले चाहिँ सहभागीका क्लबहरू चाहिँ हामीले आमन्त्रित गरिएका क्लबहरू चाहिँ पश्चिम म्याग्दी युवा क्लब दरबाङ, नवउत्साही समूह पर्वत बेनी, बिक्कु फ्यामिली पर्वत बेनी, कालीपुल युनाइटेड कालीपुल बेनी, एभरग्रिन युवा क्लब बेनी, बौद्ध युवा क्लब मङ्गलाट बेनी, मनसुन युवा क्लब चुत्रेनी म्याग्दी, अर्थुङ्गे युनाइटेड अर्थुङ्गे र जनप्रिय युवा क्लब दरबाङ र अर्को रिभरसाइड युवा क्लब बगरफाँट गरेर टोटल हामी 10वटा क्लबलाई आमन्त्रित गर्दै यो लिगमा चाहिँ आफूले आफ्नो क्षमता र आफूले जानेका, आफूले खेल्न सक्ने सिपहरू चाहिँ आफ्नो हाम्रो यहीँ म्याग्दीमा भएका खेलाडी साथीहरूले आफ्नो प्रतिभा प्रस्तुत गराउन पाउन्। हुन त अघिल्लो समयमा पनि क्लब स्तरीय गेमहरू भइरहेका हुन्थे र तिनमा चाहिँ हामीले चाहिँ हाम्रै खेलाडी भन्दा पनि बाहिरबाट बढी खेलाडी ल्याएर चाहिँ प्रदर्शनी गरेको, खेलेको, ग्राउन्डमा चाहिँ फिल्डमा खेलिएको हेर्न भन्दा नि हाम्रै खेलाडीहरू स्वयं आफै आफ्नो क्लबको प्रतिनिधित्व गर्दै खेलेको र आफ्नो प्रतिभा उच्च रहोस् भनेर नै हामीले यो गेम राखी, यो च्याम्पियनसिप, यो लिग च्याम्पियनसिप राखेका हौँ। र यसमा हामीले चाहिँ प्रथम पुरस्कार 1,15,000 र ट्रफी र मेडल राखिएको छ। द्वितीय पुरस्कार 70,000 मेडल र ट्रफी छ। बेस्ट प्लेयर 10,000 र ट्रफी छ। बेस्ट किपर 7,500 र ट्रफी छ।
तेस्रो।
तेस्रो सार्वजनिक गोलकर्ता 7,500 र ट्रफी, सर्वाधिक गोलकर्ता 7,500 र ट्रफी, बेस्ट यङ प्लेयर 5,000 र ट्रफी, प्रत्येक गोलमा म्यान अफ the match, प्रत्येक गेममा म्यान अफ the match र म्यान अफ the match को उस रूपमा 2,000 र ट्रफी दिने गरिएको छ। अनुशासित टिमलाई 10,000 र ट्रफी र यसको दर्ता शुल्क हामीले प्रत्येक क्लबलाई 20,000 र धरौटी स्वरूप रु 2,500 गरिएको छ। र यस प्रतियोगितामा आयोजकले तोकिएको टिम मात्र आमन्त्रित टिमको रूपमा सहभागी हुनेछन्। सहभागी टिमले जिल्लाभन्दा बाहिरबाट 3जना खेलाडी चाहिँ सहभागी गराउन पाइनेछ। र बिक्कु फ्यामिली र नवउत्साही समूहको हकमा जस्तो कि युवा केटाहरू, युवा हामी चाहिँ सम्पूर्ण युवा एकै नास भए पनि हामीले चाहिँ पारी जलजलालाई चाहिँ हामीले नै हाम्रै सदरमुकाम नजिकै भएको हुनाले हामीले दुईवटा क्लबलाई सुद्धा यही युवा क्लबकै रूपमा चाहिँ लिएको हुनाले नव उत्साही समूह र बिक्यु फ्यामिलीले जलजला गाउँपालिका 1, 2, 3 र 4लाई वडा नम्बर 1, 2, 3, 4, 3 र 4लाई वैधता दिनेछ। प्रतियोगिता 9A साइडको हुनेछ। अफिसियल एन्फाबाट माग गरी खेलाइनेछ। आयोजकले तोकिएको मिति र समयमा अनिवार्य सहभागिता हुनै पर्नेछ। खेल तालिकाको खेल तालिका आयोजकले मात्र हेरफेर गर्न सक्नेछ। कार्डको जरिवाना रातो 1500 र पहेँलो 500 गरिनेछ। खेल पोसाक अनिवार्य लागू गरिनेछ र गतेसम्म हुनेछ। र यति भन्दै मैले मेरो शुभकामना मन्तव्य सहित आफ्नो आफ्नो।
यो खास गरी अलि भिन्न ढङ्गको आयोजना पनि हो। यो यसपटक हामीले सधैँभरि क्लबको आयोजना हुने एउटा विकृति जस्तो पनि कस्तो भएको छ भने एउटा क्लबको नाम पारे सिँगै टिम बाहिर ल्याउने र जित्ने, जसै गरी जित्ने, जित्न पनि जित्ने, तर त्यो खर्चको हिसाबले त्यो खेलाडीहरूलाई किन्दाखेरि 50,000को पुरस्कार छ भने 1 लाख 1.5 लाख खर्च हुने, अनि क्लब मारमा परिराखेको हुने, प्रतियोगिताको एउटा ट्रफी, फोकट एउटा ट्रफी जित्नलाई 1 लाखको पुरस्कार भएको कार्यक्रमलाई 2 लाख खर्च हुने त्यो परिस्थिति थियो। र अर्को कुरा संस्थागत बनाउन सकिएको थिएन। म्याग्दीको फुटबल सङ्घ अथवा विविध सङ्घहरूलाई संस्थागत गराउन नसकेको समस्या पनि थियो। अहिले यो फुटबल सङ्घ र यो के अरे व्यवस्थापन समिति दुईटा मिलेर यो आयोजना गर्दाखेरि यसलाई हाम्रो हिडन इन्ट्रेस्ट भनौँ कि अब खुल्ला इन्ट्रेस्ट भनौँ, यसलाई फुटबल सङ्घसँग कुनै हालतमा जोड्ने हाम्रो प्रयत्न हो। हामी फुटबल सङ्घको महासङ्घसँग पनि कोअर्डिनेसनमा छौँ। त्यो सबै हिसाबले सम्भवतः उद्घाटनमा हामी एन्फाकै अध्यक्ष ल्याउन सकियो भने हामी ल्याउँछौँ, होइन भने पनि एन्फाको कोही पदाधिकारी आएर उद्घाटन गर्नुहुन्छ र समापन पनि हामी त्यही ढङ्गले मिलाउँछौँ। त्यो हिसाबले अहिले फुटबल सङ्घको साथीहरू पनि, विभिन्न क्लबको साथीहरू पनि र पूर्व खास गरी यो आयोजक टिममा पूर्व रिटायर खेलाडीहरू जस्तै खेलाडीहरू नै हुनुहुन्छ, जस्तै कुमारजी, हाम्रो दिलीप, परदेश, अब केही साथीहरू खेल्दै पनि हुनुहुन्छ, तर अधिकांश रिटायर्ड टिमले एउटा नयाँ कन्सेप्ट सुरु गरौँ र यसलाई भोलिका दिनमा वर्ल्ड कप आयोजना गरे जस्तै हामीले त्यो कल्पना त गर्ने कुरा भएन हामीले सबै कुराले, तर यो आयोजनालाई हामी वर्ल्ड कपको आयोजनाको स्टाइलले लैजान्छौँ। हामी यसको कपको नाम म्याग्दी कप हुन्छ, संस्करण 1 2 3 भन्छ। जस्तै यो प्रतियोगिता सकिएको लगत्तै एउटा बैठक बसेर अर्को वर्ष कसले आयोजना गर्ने भन्ने अहिले किटान गरेर जान्छौँ। अहिलेको प्रतियोगितामा बचेको पैसा हामी त्यो क्लबलाई दिने हो। हामी एकदम पारदर्शी ढङ्गले हिसाब किताब गरेर यो एउटा ट्रेन्ड बस्न जरुरी किन छ भन्दा एउटाले आयोजना गर्यो, त्यो आयोजक सर्वत्र आलोचित पनि हुने, दुःख पनि पाउने, अनि आर्थिक पारदर्शिताका कारणले क्लबहरू टुक्रा टुक्रा हुने। यो समस्या हामीले अलिक पहिलासँग कालीबुल बेहोऱ्यौँ, अहिले पर्वत बेनीमा बेहोर्दैछन् होइन, यस्तै यस्तै सबैमा आउने। त्यो भएर सबैको दायित्वमा एउटा प्रतियोगिता सञ्चालन गरौँ। यसको नाम लिगबाट सञ्चालन गर्ने र यसलाई वार्षिक हिसाबले कसले आयोजना गर्ने भन्ने पनि त्यो सबै तौर तरिका मिलाएर हाम्रो मुख्य उद्देश्य भनेको एन्फासँग जोड्न सकियो भने यति राम्रो प्रतिभाहरू छन्। आज हाम्रो यहीँका खेलाडीहरू इन्डियाको सिक्किममा कता कता खेल्न गएको छन्, राम्रो उत्कृष्ट प्रदर्शन गरेर आउँछन्। यहीँको आशिष केसी भन्ने भाइ पोखरा गएर त्यत्रो राम्रो प्रतियोगितामा बेस्ट प्लेयर हुन्छन्, तर म्याग्दीको जर्सी लगाएर एन्फा लेखेर सङ्घ लेखेर खेल्न पाउने भाग्य हाम्रो पुस्ताबाट पाइएन। आजसम्म पनि त्यो एउटा ग्याप बनेको छ। त्यसकारण यो प्रतियोगिताको मुख्य उद्देश्य अहिले हामीलाई यो 10वटा क्लब किन आमन्त्रित पनि गरिदिएको छ भन्दा यो 10वटा क्लब जोड्न सकियो भने यहीँबाट विधानहरू, डकुमेन्टहरू, आवश्यक डकुमेन्टहरू पुरा गरेर हामी पठाउँछौँ। विगतमा हामी बागलुङ थ्रु पठायौँ, अरू जिल्लाहरूको थ्रु पठायौँ, तिनीहरूले लुकाउने चलन हुँदो रहेछ। छिमेकमा अर्को पनि एन्फा भयो भने उनीहरूको भ्यालु कम हुने भन्ने हुँदो रहेछ। यो बिचमा धेरै धेरै कुराहरूको जानकारी भएको छ। त्यसकारण यसपालि यो एन्फालाई म्याग्दीको यो प्रतियोगिता एन्फा निर्माणको कोसेढुङ्गा हो, फर्स्ट टर्निङ पोइन्ट हो भन्ने कुरा हो। यो प्रतियोगितालाई हामी 10 दिन लगाउँछौँ। हामी सेड्युल पहिल्यै जारी गरिदिन्छौँ। आज ओपनिङ गेम यति बजेदेखि यति बजेसम्म, त्यसपछिको साँझको गेम यति बजीदेखि यति बजीसम्म, सेमी फाइनल यति बजीदेखि यति बजीसम्म, फाइनल यति बजीसम्म। यसको थोरै केही हेरफेर भयो भने, मौसमको कारणले, कुनै प्राकृतिक विपत्तिको कारणले हेरफेर भयो भने त्यो आयोजकले पूर्व सूचना गर्छ। कहिलेकाहीँ खेलाउँदा खेलाउँदा पानी पऱ्यो, ठुलो पानी पऱ्यो, त्यो एडजस्टै गर्न नसक्ने पानी पऱ्यो भने बाहेक, अन्य त्यस्तो विपत्तिको बाहेक नत्र भने कार्यक्रम एकदम निर्धारित समयमा हुन्छ। तपाईँहरूले विगतको भन्दा अहिले अलिक फरक देख्नुहुन्छ। मुजा पनि एउटै हुन्छ, कम्तीमा जर्सी एउटै हुन्छ। त्यो एउटाले रातो लगाएको छ, अर्कोले रातो मिल्ने पनि लगाउन पाइँदैन। आधी घन्टा अगाडि मैदान प्रवेश हुन्छ, वार्मअप 15 मिनट गर्छन्, 15 मिनटपछि ड्रेसिङ रुमबाट फर्केर आउँछन् र गेम सुरु हुन्छ। हामी यो अलि नयाँ अभ्यासबाट जाऊँ, नयाँ ट्रेन्ड गराऊँ। हामीले सबै अरूको हेरेर हामी मेसीलाई पनि कम्प्लेन गर्न जाने मान्छे हो नि, तर हामी के गर्छौँ भन्दा हामी आफू सुध्रिने र हामी नयाँ गर्ने कुरा हामी गर्दैनौँ। त्यसकारण यसपटक सबै कुराहरू अलि व्यवहारमा गर्न सकिन्छ कि भनेर अभ्यास गरेको। यसमा हामी 7 लाख रुपियाँको बजेट तय गरेका छौँ। तपाईँहरूले पुरस्कारै सुन्नुभयो, पुरस्कार पनि विगतको भन्दा असाध्यै महत्त्वाकाङ्क्षी पुरस्कार छ। यसको आम्दानी भन्नुहुन्छ भने जम्मा 8वटा 10वटा क्लबबाट धेरै भयो भने 2 लाख रुपियाँ आउला, बाहेक त हामी त 5 लाखभन्दा बढी त उठाउँदैछौँ। त्यसमा विशेष गरी विक्रमजीले ल यो म हर बखत मेहनत गर्छु, हर सम्भव म प्रयास गर्छु, एउटा कार्यक्रम गरौँ, युवाहरूलाई अलिकति जोड्ने काम गरौँ भन्ने कुरा गरेपछि हामी अस्ति 4-5 दिन अगाडि छलफल गरेर त्यो कार्यक्रमको आयोजना गरिएको। यो आयोजना फेरि कसैप्रति पूर्वाग्रह, कसैप्रति अन्डर एस्टिमेट त्यो होइन, यो बुझ्न जरुरी छैन। यदि कसैलाई त्यस्तो लागेको छ भने यो स्वायत्त संस्था जस्तो पनि हो। फुटबल आयोजना गर्ने एकदम पवित्र उद्देश्यका साथ आयोजना।